गुड मर्निङ, नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। मैले नयाँ भिडियोको सुरुवात गरेको छु। मैले खाना सब्जी गरिसकेर भिडियो स्टार्ट गरेको साथी, खाना सब्जी गरिसकेँ अनि भिडियो स्टार्ट गरेको छु। अनि पानी पर्ला पर्ला जस्तो हुँदैछ आज चाहिँ। अनि किन मैले बिहानै खाना सब्जी गरेर भात पनि खाएको छैन, भ्लग स्टार्ट गरेको भने यो पछाडि यो देख्दै गर्नुभएको त्यो हटाएर मेरो चाहिँ फुल रोप्नु पर्ने छ आज। यो माथिको यो सबै हटाएर बेगुन रोप्ने बेला छ नि, पानी पर्ला जस्तो भएर चाहिँ मैले बिहानै भ्लग स्टार्ट गरेको अहिले चाहिँ। अब यो सबै यसको बिउ चाहिँ अस्ति हामी चाहिँ राखेको छ, तर पनि राख्ने फेरि पनि, किनभने अब माग्नुहुन्छ नि त, पछि पछि बिउ माग्ने धेरै हुनुहुन्छ नि। अस्ति हामीले राख्न त अलि राख्यो, तब चाहिँ त्यो नि उखालेर म राखिदिन्छु राख्न चाहिँ। अनि हेर्दै गर्नु होला मेरो भिडियो। त्यहाँ चाहिँ मैले सबै ल्याउँदैछु, मम्मीले चाहिँ बिउ झारिदिँदै हुनुहुन्छ। अस्ति पनि हामीले राख्न त राखेछ बिउ, तर पनि यो माग्नेहरूलाई हुन्छ नि त, कतिले माग्नु भएको छ नि त्यो दिनको लागि मम्मीले त्यहाँ बोरामा झार्दै हुनुहुन्छ। ए यहाँदेखि यहाँसम्म मैले उखालिसकेँ सबै फुलको त्यो। अनि मम्मीले यहाँ बिउ केलाइदिँदै हुनुहुन्छ, त्यहाँ पर थियो कि यो चाहिँ। अनि यो चाहिँ यस्तो फुलेको छ राम्रो। अनि यो अर्को कलर चाहिँ सेतो सेतो नि कलर, यो मामा घरले परेन यहाँ सेतो कलर फुल्ने रहेछ, तर यहाँ फुलेन खासै यो चाहिँ मजाले यता दामी। अनि हिजै रोप्नु भनेको थिएँ नि त मैले फुल चाहिँ, अनि हिजो चाहिँ पानी परेको दिनभरि रोपिनँ। अनि आज चाहिँ बिहानैबाट थालिरहेको छु। अब पर गाईको गोठबाट मल ल्याउँछु, मैले मल अस्ति नै उठाएको छु बोरामा, त्यो मल ल्याउँछु। अनि यही माटोमा मल दिनु पऱ्यो मल। अनि यो नि हिजो अस्ति नै रोपेको हो नि त, खासै धेरै भएको छैन रोपेको। अनि हिजो अस्ति भन्दा नि भयो होला, हुन त धेरै नै। अनि यही माटोमा मल धेरै नै मल दिन्छु, अलि माटो थोर मल धेरै, त्यसो गरेपछि हुन्छ। म मल लिएर आउनु पर्यो। अनि मैले यति खनाएँ होइन, अब रोप्छु म, घाम लागिरहेछ टन्नमन्न। अनि अब चाहिँ म यहाँ रोप्नुपर्ने हुन्छ। अब चाहिँ भात खानुपर्ने हुन्छ, 12:30 1 बजा आँट्यो, भात अहिले मात्रै खाँदैछु म चाहिँ। अब भरे पानी आउँछ जस्तो भएको थियो, तर पानी नआउने छ, भात खाएर गर्नुपर्ने हुन्छ। भात खाएर पनि म आफ्नो काम भात थालिसकेको छु। अनि भात पनि अघि भर्खर खाएको थिएँ, अनि थोरै खाएँ भात। अनि अब चाहिँ मेरो यो यति भरिसकेको छु कि अझै निकै भर्नु छ। अनि अहिले म देखाउँछु बेगुनी पनि कस्तो के हुन्छ भनेर। आजै रोपिसक्नु पर्छ, भोलि फेरि मेरो अरू अरू काम पनि छ नि त, अनि आजै रोपिसक्नुपर्ने छ।
ए यहाँ भन्दा ठाउँै छैन।
ए ल ल, अब चाहिँ मैले यहाँ ढोक्री भरिसक्न आँटेको पट चाहिँ साथीहरू। अनि चिया खाँदै नै ठुलो आधी लिटर मगमा चिया खाँदै नै भर्दैछु। अब भरिसक्न आँटेँ, अब रोप्छु। गोदावरीको कटिङ पनि छ कि अस्ति, त्यो पनि रोप्नुपर्ने छ, पटुङ्गा त्यो पनि भर्छु म। ए यो रोप्नुपर्छ यसरी होइन, यो बेगुनी चाहिँ यत्रो यत्रो छ, काटेर रोप्दा पनि हुन्छ, तर काटेर म चाहिँ रोप्दिनँ। हेर्न कोही त यत्रो यत्रो भएको छ ल, यस्तो छ। अनि अब चाहिँ म यहाँ टक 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 हाल्छु अनि रोप्छु।
ठ्याक्क मैले लगाइसकेँ कि सबैमा साथीहरू। अहिले म गन्छु कतिवटा छ यहाँ चाहिँ, म अहिले गन्नेछु। अब चाहिँ म राख्ने यहाँ माथि राख्ने हो यहाँ। अनि कस्तो जाडो दिन भइरहेछ अहिले चाहिँ, कस्तो राम्रो घाम लागिरहेको थियो, अहिले चाहिँ जाडो दिन भइरहेछ। अब चाहिँ म फटाफटी राखिहाल्छु किनभने पानी पर्ला पर्ला भइरहेछ नि त। अनि त्यहाँ मैले राखिरहेको छु, पानी पर्ला पर्ला जस्तो हुँदैछ, ठिकै छ। अब चाहिँ म राख्ने, दिन बिग्रेको यस्तो भइरहेछ, दिन त्यस्तो भएछ मेरो यहाँ यो बाह्रै मास फुलिराख्ने। अघिदेखि मैले भिडियो गरेको थिएँ, त्यहाँ भिडियो भएको रहेछ कि। अनि 83वटा रहेछ यहाँ चाहिँ। मैले यहाँ रोपि पनि सकेँ कि, यहाँ ठ्याक्क गाडिसकेँ। अब चाहिँ म राख्नुपर्ने हुन्छ। अब चाहिँ म राख्छु यहाँ। कति बजी भयो भने 1:30 भएछ। अब चाहिँ म राख्नेवाला छु त्यो फुलहरू त्यहाँ माथि राख्नुपर्ने हुन्छ। त्यहाँ कम मैले राखिसकेँ गाइज, त्यहाँदेखि यहाँदेखि ए राखिसकेँ, तर यति अटेन कि। अब मैले यति यता यता सबै राखेँ होइन यसरी, अनि अरू चाहिँ अटेन, अनि मैले यहाँ राखेको छु। अब यसलाई चाहिँ म भोलि भाइलाई बनाइ माग्नु पऱ्यो फुलबारी यतिलाई चाहिँ, अनि भोलि बनाइ माग्नु पऱ्यो होइन। अनि यहाँ त्यति राख्नु पऱ्यो। अब चाहिँ मेरो गोदावरी रोप्नु पर्ने छ। गोदावरी थोरै छ, थोरै भन्दा पनि छ निकै। अब आज कति भ्याइन्छ त्यति रोप्छु, फेरि रोप्ने छु गोदावरी चाहिँ म। साथीहरू मैले चाहिँ यहाँ आज चाहिँ 13 गते हाम्रोमा यहाँ पर नै बच्चाहरूको सुई लाउने हुन्छ नि त, अनि त्यहाँदेखि त्यही भएर चिया दिँदा ढिलो भयो। मैले गोदावरी रोपेको छुइनँ। अनि आन्टीले फुल पनि मागेर लानुभयो, फुल दिँदाखेरि अलिकति ढिलो भयो। अनि अब चाहिँ म गोदावरी रोप्ने छु। त्यहाँ रोप्नु पर्ने छ कि गोदावरी, अब रोपिहाल्छु। अनि सासु त अनि खाजा बनाउनु पर्ने हुन्छ। मेरो चाहिँ दिनले चाहिँ आज मलाई राम्रो साथ दिएको छ दिनले चाहिँ, किनभने हिजोसम्म यस्तो ठुलो दर्के पानी परिरहेको थियो, आज चाहिँ कस्तो आनन्द, यस्तै कुहिरो लाग्यो भने आनन्द दिन्छ, राम्रो भइरहेछ। अब चाहिँ म गोदावरी रोपिहाल्छु अलिअलि। मैले गोदावरी पनि यहाँ रोपिसकेको छु। अनि अब चाहिँ म गोदावरी थन्काएर खाजा बनाउनु पर्ने हुन्छ साथीहरू। आम्मामामा बिहानदेखि भोकै लागिरहेको, भात त अलिकति खाएको थिएँ। अनि गोदावरी चाहिँ म यहाँ यो हटाउँछु सबै कि, त्यो चाहिँ ऊ पर लगेर राख्नु पऱ्यो दाउराको उँधोपट्टि, अनि त्यहाँ लगेर यो राख्नु पऱ्यो। अनि यहाँ गोदावरी राखिदिइहाल्नु पऱ्यो। खाजा चाहिँ थुक्पा हो आजको चाहिँ, मैले थुक्पा पकाउने खाजा चाहिँ। अनि सिमसिम थुक्पा खाइयो साथीहरू। अनि मैले अनि खाजा चाहिँ थुक्पा खाएको गलेर यस्तो हैरान भएन। अनि मेरो आजको भिडियो चाहिँ यति नै। मेरो भिडियो हेरेर धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु र पानी पनि पर्न थाल्यो।